नमस्कार सबैमा, म तपाईहरूको माझमा उपस्थित भइसकेको छु। तपाईको सहयात्री नारायण विश्वकर्मा कार्यक्रम साहित्य कार्यक्रम लिएर उपस्थित भइसकेको छु तपाईहरूको माझमा। कहाँ हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहे। कार्यक्रम मनका लहर है हजुरको माझमा उपस्थित भइ नै सकेको छु भन्नुपर्छ है। जो जहाँ हुनुहुन्छ, जस्तो कस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहे। अलख निरञ्जन लोहार भन्दै हुनुहुन्छ, नमस्कार, नमन सबैमा हुनुहुन्छ। नमन भन्न चाहे यताबाट। अनि प्रकृति श्रेष्ठजी हुनुहुन्छ, नमन सर भन्दै हुनुहुन्छ। यहाँबाट पनि मैले नमन मिस भन्न चाहे। कार्यक्रम सफलता हो, शुभकामना भन्दै हुनुहुन्छ, प्रति धन्यवाद भन्न चाहे। साइमन श्रेष्ठ मिसले भन्दै हुनुहुन्छ, नमस्कार, नमन नारायण सर भन्दै नमस्कार भन्न चाहे। आवाज अलि ठुलो गर्नुहोस् है नारायण सर भन्दै हुनुहुन्छ। गरिरहेको छु भन्नुहुन्छ, प्रयास गरिरहेको छु। नमस्कार सञ्चालिकाज्यू लगायत उपस्थित सम्पूर्णमा सञ्चालकज्यू भन्दै हुनुहुन्छ हाम्रो सागर विश्वकर्माजीले। यताबाट पनि नमस्कार भन्न चाहे। आवाज अलि बढाउनुहोस् हो सर, सानो सुनिरहेको छ भन्दै हुनुहुन्छ। म बढाउने कोसिस गरिरहेको छु यताबाट। प्रदीप ओली सर नमन सर भन्दै हुनुहुन्छ। नमन भन्न चाहिँ नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हाम्रो विजेता भण्डारी मिसले यताबाट आवाज आएन बरै भन्दै हुनुहुन्छ हाम्रो सागर सरले। मैले चाहिँ आवाज गर्ने कोसिस चाहिँ गरेकै छु है। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला, आफ्ना रचनाहरू कमेन्ट बक्समा गएर भन्नुहोला भन्न चाहे। अनि म यताबाट वाचन गर्नेछु। अनि तपाईहरूले जोडिन सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ जोडिनु भनेर। आवाज सुनेन त भन्दै हुनुहुन्छ हाम्रो। ओहो, अहिले कस्तो सुनेको छ भन्न चाहिँ मैले चाहिँ ठुलै स्वरले चाहिँ बोलिरहेको छु यताबाट। नमन भन्दै हुनुहुन्छ हाम्रो दीपक विश्वकर्माजीले। आवाज सुन्न मिलेन भन्दै हुनुहुन्छ है। मैले चाहिँ यताबाट आवाज चाहिँ ठुलै गर्ने चाहिँ प्रयास गरेको छु। मलाई जोडिनुको लागि कोहीले जोइन रिक्वेस्ट पठाउनु भएको छ, म चाहिँ भक्त कार्की उहाँलाई चाहिँ जोड्ने प्रयास गर्दछु है। तपाईँका रचनाहरू पठाउँदै गर्नुहोला भन्न चाहिँ यताबाट एक पनि रचना आएको छैन कसैको। साउन्ड स्लो छ सर भन्दै हुनुहुन्छ। चर्को स्वरले बोल्नुपर्छ भन्दै हुनुहुन्छ। कि चर्को स्वरले बोल्नु भन्दै हुनुहुन्छ। म चर्को स्वरले बोलिरहेको छु यताबाट, के भइरहेको हो थाहा छैन मलाई पनि है। नमस्कार सर,
नमस्कार, नमन टक्र्याउन चाहन्छु।
हजुरको आवाज सुनिराखेको छैन, मेरो आवाज सुन्नु भएको छ किन हजुरले?
हजुरको त सुनेको छु, मेरो सुनिएको छैन र सर?
ए सुन्ने छैन, तर चाहिँ आवाज चाहिँ हजुरको पनि स्लो आइराखेको छ, मेरो पनि स्लो आइरहेको छ है।
हो र हजुर?
हजुर त अहिले थोरै थोरै सुनिरहेको छ हजुरको आवाज। कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
मेरो घर चाहिँ सिन्धुली हो र अहिले म प्रवासबाट छु सर।
ए अनि आज चाहिँ यहाँहरूलाई स्वागत छ भन्न चाहिँ म कार्यक्रम मनका लहरमा है। के लिएर आउनु भएको छ हाम्रो सरले?
एउटा सानो साहित्य लेखेको थिएँ, अब के कस्तो हुन्छ सुनाउन चाहन्छु नि त, मेरो सानो परिचय सहित।
हस् हस्, एकदमै पनि।
मेरो नाम भक्त कार्की आबारा, घर कमलामाई नगरपालिका 5 सिन्धुली, हाल प्रवास मलेसियाबाट। म जानी नजानी एउटा साहित्य कोरेको छु, सुनाउन चाहन्छु।
हजुर आफ्नो सुनाउन सक्नुहुन्छ।
बैमानी बैमानीको राज छ, बेइमानीको राज छ। सर्वहारा जनता बाँच्नलाई धेरै गाह्रो भएको छ। बा बाजेको पालामा राणा पञ्चायत कठोर थियो भन्थे। बा बाजेको पालामा राणा पञ्चायत कठोर थियो भन्थे। गणतन्त्र त झन् एकतन्त्र भएर उर्लिएको छ। गणतन्त्र त झन् एकतन्त्र भएर उर्लिएको छ। कतै अस्पतालमा कोरोनाको बहानामा लासको व्यापार भएको छ। कतै अस्पतालमा कोरोनाको बहानामा लासको व्यापार भएको छ। लास हेर्नै नदिई अङ्ग निकाली बेच्ने व्यापार भएको छ। लास हेर्नै नदिई अङ्ग निकालेर बेच्ने व्यापार भएको छ। सरकार छ कि शालिग मात्र छ देशमा। सरकार छ कि शालिग मात्र छ देशमा। हामी नेपालीलाई पत्याउनै गाह्रो भएको छ। भाइ भतिजा सम्झी सम्झिना साला सालीको मात्र राज छ। देश र जनताको लागि बोल्नेको लागि तानाशाही छ। देश र जनताको न्यायमा बोल्नेको लागि तानाशाही छ। सर्वहारा जनताले चाहेको भन्दा पनि हरुवा र भरुवाको नै माग छ। सर्वहारा जनताले चाहेको भन्दा पनि हरुवा र भरुवाको नै माग छ। बचाउने ठाउँ हो कि सही मान्छे मार्ने ठाउँ हो अस्पताल, पत्याउने गाह्रो भएको छ। बचाउने ठाउँ हो कि सही मान्छे मार्ने ठाउँ हो अस्पताल, पत्याउने गाह्रो भएको छ। दण्डकाल र गणतन्त्रकालले नै रोएको छ नेपाल। दण्डकाल र गणतन्त्रकालले नै रोएको छ नेपाल। स्वास्थ्य शिक्षा जस्तो चिजमा पनि कमिसनको व्यापार भएको छ। स्वास्थ्य शिक्षा जस्तो चिजमा पनि कमिसनको व्यापार भएको छ। अस्पताल जानुभन्दा अगाडि कात्रो तयारी पार्नुपर्ने बेला भएको छ। अस्पताल जानुभन्दा अगाडि कात्रो तयारी पार्नुपर्ने बेला भएको छ। हात भाँची जाँदाखेरि पनि, हात भाँचिएर जाँदाखेरि पनि कोरोनाले हो भनी मार्ला भन्ने डर भएको छ। हात भाँचिएर जाँदाखेरि पनि कोरोना हो भनी मार्ला भन्ने डर भएको छ। नातावाद र डलरवादकै मात्र शासन छ यहाँ। नातावाद र डलरवादकै मात्र शासन छ। सामाजिक अभियन्ता र डाक्टर गोविन्द केसी, सामाजिक अभियन्ता र डाक्टर गोविन्द केसी श्रेष्ठले लास दिन आएछ। सरकार छ कि देशमा हिटलर, सरकार छ कि देशमा हिटलरहरूको शासन छ। प्रशासन र सरकार नै व्यापारीको हुन् कि जस्तो लागेको छ। प्रशासन र सरकार नै व्यापारीको हुन् कि जस्तो लागेको छ। हजुर, यति नै।
सुन्दर रचनाको लागि यही धेरै धेरै धन्यवाद छ अनि अमूल्य समय दिनुभयो, यताबाट पनि धेरै धेरै धन्यवाद छ। अरू केही छ भने सुनाउन सक्नुहुन्छ है।
छैन त सर, छन त थियो होला, म यतापट्टि बुकहरूमा छ होला, छन त सर होइन।
ओके,
एउटा सुनाउँछु म हजुरको।
ल।
जसले जे जे गरे पनि हुन्छ यहाँ, जसले जे जे गरे पनि हुन्छ यहाँ, तर कुर्सीमा आफ्नो मान्छे गतिलो भए पुग्छ यहाँ। तर कुर्सीमा आफ्नो मान्छे गतिलो भए पुग्छ यहाँ। चाहे सामाजिक काम होस् या देश विकासको काम होस् यहाँ, सम्पत्ति र घरको तला थप्न कुनै एउटा पार्टी खोले पुग्छ यहाँ। सम्पत्ति र घरको तला थप्न कुनै एउटा पार्टी खोले पुग्छ यहाँ। जनता सामु फुस्रो आश्वासनको पोको जसले पनि खोले पनि हुन्छ यहाँ। जनता सामु फुस्रो आश्वासनको पोको जसले खोले पनि हुन्छ यहाँ। सांसद भवन पुगेपछि सिंहदरबारको कुर्सी तान्ने मात्र छन् यहाँ। सांसद भवन पुगेपछि सिंहदरबारको कुर्सी ताक्ने मात्र छन् यहाँ। चाहे विदेशी होस् या देशद्रोही दबदबा छ यहाँ। चाहे विदेशी होस् चाहे देशद्रोही होस्, देशद्रोहीकै दबदबा छ यहाँ। देश र जनताभन्दा विदेशीको चम्चा बन्न पाए पुग्छ यहाँ। देश र जनताभन्दा विदेशीको चम्चा बन्न पाए पुग्छ यहाँ। बाहिर साधुको वस्त्र लगाई, बाहिर साधुको वस्त्र लगाई भित्री मनमा दानवको खोल ओढ्ने धेरै छन् यहाँ। बाहिर साधुको वस्त्र लगाई भित्री मनमा दानवको खोल ओढ्ने धेरै छन् यहाँ। दिनभरि देश र जनतालाई खोक्रो भाषण छाटेर, दिनभरि देश र जनतालाई खोक्रो भाषण छाटेर साँझ परेपछि नसाको सुरमा, साँझ परेपछि नसाको सुरमा देश र जनता बिर्सेर कुर्सी तानातान गर्ने धेरै छन् यहाँ। साँझ परेपछि नसाको सुरमा देश र जनता बिर्सेर कुर्सी तानातान गर्ने धेरै छन् यहाँ। सर्वहारा जनताको हक हित होइन, सर्वहारा जनताको हक हित होइन। देशद्रोही बनी विदेशी दूतावास धाउनेहरू कति छन् कति यहाँ। सर्वहारा जनताको हक हित होइन, देशद्रोही बनी विदेशी दूतावास धाउने कति छन् कति यहाँ। भूकम्प पीडितको राहत कहाँ गयो यहाँ? भूकम्प पीडितको राहत कहाँ गयो यहाँ? झोले झ्याम्टेले खायो कि कुर्सी बचाउन कार्यकर्ताले पाए, झोले झ्याम्टेले खाए कि कुर्सी बचाउने कार्यकर्ताले पाए। वास्तविक पीडित अझै खुल्ला आकाश मुनि छन् यहाँ, वास्तविक पीडित अझै खुल्ला आकाश मुनि नै छन् यहाँ। कोरोना कहरमा 10 अरब सकियो तर बालुवाटार बचाउन सकियो कि श्रीमतीको तीज मनाउन सकियो? कोरोना कहरमा 10 अरब सकियो तर बालुवाटार बचाउन सकियो कि श्रीमतीको तीज मनाउन सकियो? वास्तविक सर्वहारालाई थाहा छैन यहाँ, वास्तविक सर्वहारालाई थाहा छैन यहाँ। पावरवाला जसले जे जे गरे मन लागे पनि गरे हुन्छ यहाँ, पावरवाला जसले जे जे मन लागे पनि गरे हुन्छ यहाँ। बलात्कार गर्न पनि छुट हुन्छ, हत्या गर्न पनि न्यायालय किन्ने पैसा भए पुग्छ यहाँ। बलात्कार गर्न पनि छुट हुन्छ, हत्या गर्न पनि छुट हुन्छ, न्यायालय किन्ने पैसा हुन्छ यहाँ। चाहे नेता हुन् चाहे प्रशासन, बालुवाटार र सिंहदरबारमा आफ्नो मान्छे भए पुग्छ। चाहे नेता हुन् चाहे प्रशासन, बालुवाटारमा आफ्नो मान्छे भए पुग्छ। सर्वहारा जनता मरुन् या बाँचुन् तर चुनावमा भोट हालिदिने मान्छे भए पुग्छ। सर्वहारा जनता मरुन् या बाँचुन् तर चुनावमा भोट हालिदिने मान्छे भए पुग्छ।
अहिले आउनु भएको थियो हाम्रो भक्त कार्कीजी आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। राम्रो रचना सुनाएर जानुभयो, उहाँलाई अमूल्य समय दिएर। नारायण सर अनुहार देखिएन भन्दै हुनुहुन्छ। प्रदीप ओली सरको मुक्तक आएको छ। ओ my God, आहा भन्दै हुनुहुन्छ हाम्रो नारायण सर हजुरको अनुहार देखिएन भन्दै हुनुहुन्छ। अहिले चाहिँ देखियो होला भन्ने चाहिँ यताबाट साइमना श्रेष्ठलाई चाहिँ जोड्ने कोसिस गर्नेछु म। आहा बब्बाल हुँदैछ भन्दै हुनुहुन्छ हाम्रो अनुराग खड्कालाई सरले चाहिँ उहाँलाई पनि धन्यवाद भन्ने चाहिँ यताबाट सम्झेको छु। खल्ती नमस्ते।
हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहे सर, जोडिदिनु भयो, खुसी लाग्यो। आराम हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ है। हजुरको के छ भन्नु?
ढिला नगरिकन म रचना वाचन नै गर्छु है। उपस्थित सम्पूर्णमा हार्दिक नमन।
हस् हस्।
यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम मनका लहर, प्रस्तुतामा हुनुहुन्छ हाम्रो अति सेयर गरेर भरपुर साथ दिनुहुनेछ, हामी सबैले यही आशा गरेका छौँ।
अह
म बिना श्रेष्ठ उपस्थित भएको छु यति बेला काठमाडौँबाट।
अह
मैले भर्खरै लेखेको गजल हो, काटकुट केही गर्न पाएकी छैन। यही सुनाउने अनुमति चाहन्छु अहिलेको बसाइमा।
अह अह
खुसी रहनु भन्छौ मसँग आँसुको खानी छ, ओठको मुस्कान सुक्यो आँखामा पानी छ। खुसी रहनु भन्छौ मसँग आँसुको खानी छ, ओठको मुस्कान सुक्यो आँखामा पानी छ। मनको सफा छु असीम प्यार पनि गर्छु तर, मनको सफा छु असीम प्यार पनि गर्छु तर, परिस्थितिले लुटेको त्यही खोक्रो जवानी छ, ओठको मुस्कान सुक्यो आँखामा पानी छ।
अह
समयसँगै तिमी बदलियौ तिम्रो कुरा बदलिए, समयसँगै तिमी बदलियौ तिम्रो कुरा बदलिए, मसँग भने उही पुरानै हाम्रो प्रेम कहानी छ, परिस्थितिले लुटेको त्यही खोक्रो जवानी छ।
अह अह
बुझेनौ तिमीले नारीको मन नारीकै ममता, बुझेनौ तिमीले नारीकै मन नारीकै ममता, मन लाग्दा आउने जाने गर्छौ मनमानी छ, मसँग भने उही पुरानै हाम्रो प्रेम कहानी छ।
उहुँ, उहुँ,
लाखौं पीडा भुलेकी छु थिए त्यही तिम्रो काँधमा, लाखौँ पीडा भुलेकी थिएँ त्यही तिम्रो यादमा, अब त स्पर्शको नाउँमा भिजेको। कलियुग हो झुटले नै संसार जित्न सकिन्छ, यो कलियुग हो झुटले नै संसार जित्न सकिन्छ। विश्वास गरी हेर मसँग सत्यको राजधानी छ, अब त स्पर्शको नाउँमा भिजेको सिरानी छ। धन्यवाद सर।
आहा, धेरै राम्रो रचनाको लागि धन्यवाद भन्न इच्छा आए। मिस जोडिनु भयो आफ्नो अमूल्य।
हार्दिक हार्दिक चाहन्छु। सबैजना उपस्थिति हुनुभएको छ। सम्पूर्णलाई हार्दिक नमन। रामकुमार श्रेष्ठ फुच्चे सर, यहाँलाई पनि हार्दिक नमनका साथ भरपुर स्वागत गर्दैछु। समय अनुकूल भए जोडिनु होला, पक्कै पनि हाम्रो प्रस्तुता सरले जोड्नुहुनेछ। कार्यक्रम एकदम राम्रो भइराखेको छ सर। कार्यक्रम सफलताको भव्य शुभकामना हजुरलाई। अहिलेको बसाइबाट
एकदमै पनि धन्यवाद भन्न चाहे यताबाट। हजुरले चाहिँ यो तपाईँले पठाउनु भएको गजल हो के हो, खुसी रहनु भन्छौँ मसँग भन्ने है।
हजुर, मैले चाहिँ गजल वाचन गरेको हुँ सर। मैले लेखेको थिइनँ, अरू के भएर।
नमन है सम्पूर्णमा हार्दिक नमनहरूमा भन्दै हुनुहुन्छ हाम्रो सोना बान्तवानले। नमन है नारायण सर भन्दै हुनुहुन्छ। नमन भन्न चाहिँ मिस यताबाट म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ। गणेशजीले पनि हेर्दै हुनुहुन्छ। नमन सर। अनि आहा म पनि आएँ है पार्वती श्रेष्ठले भन्दै हुनुहुन्छ। यताबाट पनि नमस्कार भन्न चाहिँ म ढिला भएँ है आउन। आहा सागर सरले भन्दै हुनुहुन्छ स्मार्ट शङ्कर वाउ भन्दै हुनुहुन्छ, धन्यवाद। माफी चाहिँ सर माम। यतिखेर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ एक मुक्त गजल पनि आएको छैन भन्नुपर्छ है। हजुरहरूका मुक्तक छन् भने हजुरहरूले चाहिँ पठाउन सक्नुहुनेछ। यहाँ म यताबाट वाचन गर्नेछु। यदि जोडिन चाहनुहुन्छ भने यहाँ जोडिनु होला भन्न चाहे। म जो सागर विश्वकर्मा सरलाई चाहिँ जोड्ने प्रयास गर्नेछु। किशोर सर पनि आउनुभएको छ हाम्रो। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार सर भन्न चाहे यताबाट मैले आएँ आवाज भन्दै हुनुहुन्छ। सागर विश्वकर्माले सरले चाहिँ गजल कि भेज्नु भएको छ कि पठाउनु भएको छ मुक्तक। नसालु नसालु नजरसँग नजर जुदाई हेरिरहँ लाग्छ, अलपत्र छोडेर जाने निष्ठुरीलाई हेरिरहँ लाग्छ, विगतका यादहरूले मुटु बारम्बार पोल्छ फेरि, नसालु नजरसँग नजर जुदाई हेरिरहँ लाग्छ, अलपत्र छोडेर जाने निष्ठुरीलाई हेरिरहँ लाग्छ, विगतका यादहरूले मुटु बारम्बार पोल्दाखेरि प्रेमिकाको तस्बिर हातमा समाई हेरिरहँ लाग्छ। आहा, सागर विश्वकर्मा सरले चाहिँ मुक्तक पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहे। अहिले सागर विश्वकर्मा सरलाई चाहिँ जोड्ने कोसिस गरेको छु। उहाँ चाहिँ जोडिनुहुन्छ कि हुँदैन अब एकछिनपछि थाहा हुन्छ। सागर सर जोडिनु भएको छ।
हजुर नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार सर। हजुरको चाहिँ त्यो तस्बिर देखिरहेको छैन यता।
मेरो देखिराख्नु भएको छैन?
अह, देखाएको छैन भन्नुपर्छ। अँध्यारो अँध्यारो देखाइराखेको छ, अँध्यारो अँध्यारो देखाइरह।
कस्तो देखिराख्नु? कालो देखाइरहेको छ एकदमै।
कालो एकदमै अँध्यारो अँध्यारो।
ल फेरि काट्नुहोस् है, फेरि जोड्नुहोस् त।
हस् हस्। हाम्रो सागर सर जोडिनु भएको थियो, उहाँको कालो कालो देख्दै नमन सर सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ हाम्रो नवीन नबिना माया गिरी मायाले यहाँलाई नमस्कार भन्न चाहे यताबाट। म सागर विश्वकर्मा सरलाई जोड्ने कोसिस गर्नेछु यताबाट। सागर विश्वकर्मा सर यता रिक्वेस्ट भेज्नु होला भन्ने चाहिँ जोड्ने कोसिस त गरिराखेको छु भन्नुपर्छ। हजुर एकदमै अहिले पनि कालै देखिरहेछ भन्नुपर्छ है।
कालै देखिराख्नु भएको छ?
अहिले पनि कालै देखिरहेको छु यताबाट। हजुरले चाहिँ रचना सुरु गर्नुहोस् न।
के भएको होला त, अचम्म परिरहेको छु म। हुन्छ, अब देखिरहेको छैन भने केही समयपछि जोड्नुहोस् न त, त्यहाँ ऊ आएका रचनाहरूलाई उ गर्नुहोस् केही समय, म फेरि जोडिन्छु है त।
खै हस् हस्, यहाँ रचना पनि आएको छैन है सर है, यता रचना पनि आएको छैन कसैको। हजुर त आउनुभयो तपाईँ भन्दै पुनः राख्नुहोस् सर रचना भन्दै हुनुहुन्छ हाम्रो साइमना श्रेष्ठले।
ओके, मैले रचना छोडेको छु, तपाईँ वाचन गर्नुहोस्।
छ भने
त्यो बेलासम्म अलि म केही हुन्छ कि मोबाइल स्विच अफ गरेर आउँछु है त।
हस् हस्, हाम्रो सागर विश्वकर्मा सरले चाहिँ गजल छोड्नु भएको छ। म उहाँको गजल वाचन गर्नेछु। गजल वाचन गर्नेछु। हुने खाने खै यो सहर यो हुने खाने के हो यो सहर यो बस्ती, हुने खाने कै हो यो सहर यो बस्ती, हुने खाने कै हो यो सहर बस्ती, ठुला ठुला कै घरमा हुन्छ कस्तुरी पनि। मैले पित्तलको औँठी बनाउन सकिन, मैले पित्तलको औँठी बनाउन सकिन, मैले पित्तलको औँठी बनाउन सकिन। कसैको गालामा देखिएको सुन चाँदी पनि ठुला ठुलाकै घरमा हुन्छ कस्तुरी पनि। मुखिया बा यति घमण्ड किन गर्नुहुन्छ, मुखिया बा यति घमण्ड किन गर्नुहुन्छ, मुखिया बा यति घमण्ड किन गर्नुहुन्छ। भोलि मरेरै जाने हो चेला हो जिन्दगी पनि, कसैको गालामा देखिएको सुन चाँदी पनि। आज उसैको चर्चा चल्दैछ यो बजारमा, आज उसैको चर्चा चल्दैछ यो बजारमा, आज उसैको चर्चा चल्दैछ यो बजारमा, जसले जिउँदै मारेको थियो जननी पनि, भोलि मरेर जाने हो चोला, मरेर जाने चोला हो यो जिन्दगी। यी आँखाहरूमा समुद्र राखेको छु मैले, यी आँखाहरूमा समुद्र राखेको छु मैले, यी आँखाहरूमा समुद्र राखेको छु मैले, कसरी उभाना हुन् यी उभाना हुन् त यी परेली पनि, जसले जिउँदै मारेको थियो जानिन पनि। हुने खाने कै यो सहर यो बस्ती पनि, ठुला ठुला कै घर हुन्छ कस्तुरी पनि। म चाहिँ सागर विश्वकर्मा सरलाई चाहिँ जोड्ने कोसिस गर्नेछु यताबाट। अँध्यारो आयो बरै भन्दै हुनुहुन्छ। अहिले चाहिँ आयो हजुरको चाहिँ थोपडा। फेरि नेटको समस्या हुन सक्छ है।
अहिले राम्रोसँग देखिराख्नु भएको छ मेरो?
अहिले देखिएको छ थोरै भन्नुपर्छ यताबाट।
देखिराख्नु भएको छ?
हजुर एकदमै पनि।
एकदमै पनि कार्यक्रम भव्य भइरहेको छ, खुसी लागेको छ। मैले भने अब म रचनाहरू वाचन गर्छु यतातिर है।
हजुर।
नमस्कार।
बिचमा अड्किरहेको छ दादा।
फेरि अड्किरहेछ है, अड्किराखेको छ हजुरको आवाज।
अहिले देखिराख्नु भएको छ?
अहिले देखिराखेको छु, अहिले चाहिँ स्पष्ट आवाज पनि आइराखेको छ हजुरको है। सागर सर जोडिनु भएको थियो, उहाँ आज फेरि जानुभयो। अनुराग सर खड्का सरले चाहिँ हामीलाई, अनुराग सरले चाहिँ गजल पठाउनु भएको छ। मुक्तकहरू आकाश मानधर सरको केही मुक्तकहरू। घर घडेरी बन्धक राखी परदेशी लाग्यो बाध्यताले, उकाली देउराली भाकी परदेशी लाग्यो बाध्यताले। म जोड्ने कोसिस गर्नेछु फेरि सागर सरलाई।
हजुर भयो, देखिराख्नु भएको छ?
हजुर हजुर हजुर, भयो, देखिरहेको छु।
पुनः पनि सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा हार्दिक नमन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि कार्यक्रममा आउनुभएको छ मनका लहरबाट। मनका लहरमा आबद्ध तपाईँ सम्पूर्णलाई नमस्कार गर्न चाहे। पक्कै पनि
हजुर फेरि अड्केछ है हजुरको आवाज।
अड्कियो है।
नेट स्लो चलिरहेको छ के हजुरको त्यता है? घर घडेरी बन्धक राखी परदेशी लाग बाध्यताले, उकाली देउराली भाकी परदेशी लागे बाध्यताले। अनुराग सरलाई जोड्ने कोसिस गरिरहेको छु। अनुराग सरलाई जोड्ने कोसिस गरेको छु यताबाट। No answer live is video guest भन्दै हुनु भनेको छ यताबाट। अनुराग सरले चाहिँ पठाउनु भएको चाहिँ गजल म चाहिँ घर घडेरी बन्धक राखी परदेश लागे बाध्यताले, घर घडेरी बन्धक राखी परदेश लागे बाध्यताले, घर घडेरी बन्धक राखी परदेश लागे बाध्यताले, उकाली देउराली भाकी परदेश लागे बाध्यताले। यसो गरे उसो गरे आखिरीमा हात लाग्यो सुन्ने, यसो गरे उसो गरे आखिरीमा हात लाग्यो सुन्ने, यसो गरे उसो गरे आखिरीमा हात लाग्यो सुन्ने, विकल्प कुनै छैन बाँकी परदेश लागे बाध्यताले, उकाली देउराली भाकी परदेशी लागे बाध्यताले। युवालाई स्वरोजगार भन्न मात्र भन्छ सरकार, युवालाई स्वरोजगार भन्न मात्र भन्छ सरकार, युवालाई स्वरोजगार भन्न मात्र भन्छ सरकार, सरकार रोजगार थापी परदेश लागे बाध्यताले, विकल्प कुनै छैन बाँकी परदेश लागे बाध्यताले। जडीबुडी सम्झी बटुलेको बनबारा झार, बुडी सम्झी बटुलेको बनबारा झार परेर, जडीबुडी सम्झी बटुलेको बनबारा झार परेर, सम्पत्तिको मुख ताकी परदेश लागे बाध्यताले, सरकार खोजेर थाकी परदेश लागे बाध्यताले। रोजगार माग्नेलाई सरकार थमाउँछ राहदानी, रोजगार माग्नेलाई सरकार थमाउँछ राहदानी, रोजगार माग्नेलाई सरकार थमाउँछ राहदानी, त्यसैले त हाहाकाही परदेश लागे बाध्यताले, घर घडेरी बन्धक राखी परदेश लागे बाध्यताले, उकाली देउराले भाकी परदेशी लागे बाध्यताले। म चाहिँ अनुराग सरलाई चाहिँ जोड्ने कोसिस गर्दै यताबाट नो फ्रम भन्दै लाइभबाट भन्दै हुनुहुन्छ। म सागर सरलाई जोड्ने कोसिस गर्नेछु पुनः पनि। अनुराग सर भइरहेको छैन। अनुराग सरलाई चाहिँ जोड्न मिलिरहेको छैन। म अखो गजल वाचन गर्छु। बरबराउँदै एकान्तमा बोल्ने गर्छु सानीको तस्बिरसँग, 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 के छ के छ है खबर भनी सोध्नु गर्छु सानीको तस्बिरसँग। आज उनी मदेखि टाढा हुँदा मनभित्र उब्जिएको, आज उनी मदेखि टाढा हुँदा मनभित्र उब्जिएको, आज उनी मदेखि टाढा हुँदा मनभित्र उब्जिएको, मनका वेदना सबै पोख्ने गर्छु सानीको तस्बिरसँग, मनका वेदना सबै पोख्ने गर्छु सानीको तस्बिरसँग, के छ खबर भनी सोध्ने गर्छु सानीको तस्बिरसँग। यादले बारम्बार सताउँछ भिजेर आँखा रसाउँछ, यादले बारम्बार सताउँछ भिजेर आँखा रसाउँदा, यादले बारम्बार सताउँदा भिजेर आँखा रसाउँदा, रमाइला सम्झना बोक्ने गर्छु सानीको तस्बिरसँग, मनका वेदना सबै पोख्ने गर्छु सानीको तस्बिरसँग। ओठ तन्काई हाँस्थ्यो तन्न मिल्यो दाँत देखाई, ओठ तन्काई हाँस्थ्यो तन्न मिल्यो दाँत देखाई, ओठ तन्काई हाँस्थ्यो तन्न मिलाई मिलाई दाँत देखाई, त्यही मुस्कान खोज्ने गर्छु सानीको तस्बिरसँग, मनका भावना जोत्ने गर्छु सानीको तस्बिरसँग। आज उनी मनदेखि टाढा हुँदा मनभित्र उब्जिएको मनको वेदना सबै पोख्ने गर्छु सानीको तस्बिरसँग। मलाई जोड्नु भन्दै हुनुहुन्छ अनुराग सरले भन्दै हुनुहुन्छ। अनुराग सर ल जोड्ने कोसिस त गरेकै छौँ यताबाट पनि। अनुराग सरलाई भन्न चाहे, अनुराग सर चाहिँ कहाँ हुनुहुन्छ, जोडिहाल्नु एकछिन रमाइलो गरिहालौँ है भन्न चाहे यताबाट। अहिले देखेको छ आवाज पनि प्रष्ट छ भन्दै हुनुहुन्छ हाम्रो साइमना श्रेष्ठ। नमस्कार सर।
हेलो सर, नमस्ते।
हजुर सर नमस्ते नमस्ते। कहाँबाट आउनुभयो नि सर?
हजुर हजुर, कार्यक्रम भव्य हुँदैछ, म पनि जोडिएछु, जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद छ यहाँलाई यहाँ जोडिदिनु भयो, अमूल्य समय दिनुभयो त्यसको। के सन्चै हुनुहुन्छ?
म सन्चै छु सर, हजुरलाई कस्तो छ सुनाउनु होला।
म पनि आरामै छु है। अनि सर के लिएर आउनु भएको छ?
मसँग मेरो त्यस्तो त केही छैन, मैले आकाश मानन्धर सरले लेख्नुभएका केही गजलहरू लिएर आएको छु, म त्यो वाचन गर्छु है त।
हस् हस् हस्।
कस्तो लाग्छ सुन्नु होला, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला सम्पूर्ण साथीहरूले भन्न चाहन्छु यताबाट।
नमस्ते, म अनुराग खड्का, म तपाईँहरूको माझमा बोलिराखेको छु। म यतिखेर तपाईँहरूको माझमा आकाश मानन्धर सरले लेख्नुभएका केही गजलहरू तपाईँहरूको माझमा वाचन गर्न गइरहेको छु, सुन्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँको गजल यसरी सुरु भएको छ।
हस्।
हो म त्यही छिमेकीको औकात सम्झिन्छु, हो म त्यही छिमेकीको औकात सम्झिन्छु, पाइला पाइलामा लगाएको बात सम्झिन्छु। हो म त्यही छिमेकीको औकात सम्झिन्छु, पाइला पाइलामा लगाएको बात सम्झिन्छु। कसरी बुझाइ होलिन् खै मेरी आमाले मन, कसरी बुझाइ होलिन् खै मेरी आमाले मन, अतीत बल्झाउँछु औँसीको रात सम्झिन्छु, पाइला पाइलामा लगाएको बात सम्झिन्छु। पारिवारिक विचलनमा देख्छु ऊ रमाएको, पारिवारिक विचलनमा देख्छु ऊ रमाएको, भरिन्छ मन पीडै पीडाको खात सम्झिन्छु, अतीत बल्झाउँछु औँसीको रात सम्झिन्छु। चुक्न र झुक्न हुन्न भन्दै दिएको उपदेश, चुक्न र झुक्न हुन्न भन्दै दिएको उपदेश, प्रेरणा ठान्दै फेरि मायाको मात सम्झिन्छु, भरिन्छ मन पीडै पीडाको खात सम्झिन्छु। मेरो शिर समाउँदै दिन्छन् भने आशीर्वाद, मेरो शिर समाउँदै दिन्छन् भने आशीर्वाद, आफ्नै ठान्छु त्यो बाबाको हात सम्झिन्छु, प्रेरणा ठान्दै फेरि मायाको मात सम्झिन्छु। अर्को गजल रहेको छ।
एकदम पनि।
हल्ला सुनि आज भोलि लाखौँमा बिकेपछि, हल्ला सुनि आज भोलि लाखौँमा बिकेपछि, तिमीले लगाउने चोली लाखौँमा बिकेपछि, हल्ला सुनि आज भोलि लाखौँमा बिकेपछि, तिमीले लगाउने चोली लाखौँमा बिकेपछि, गिट्ठा रोपी कागती फल्छ यो नसोच्नु होला, गिट्ठा रोपी कागती फल्छ यो नसोच्नु होला, खेत के होला र खाली औँला लाखौँमा बिकेपछि, खेत के होला र खोली लाखौँमा बिकेपछि। एउटा सपना मेरो बालुवाटारमा घर बनाउने, है, एउटा सपना मेरो बालुवाटारमा घर बनाउने, जनताको सामु यो बोली लाखौँमा बिकेपछि, खेती के होला र खोली लाखौँमा बिकेपछि। बाबाको नाममा आतंकको खेल चलेछ हेर, बाबाको नाममा आतंकको खेल चलेछ हेर, लागु औषधको झोली लाखौँमा बिकेपछि, जनताको सामु यो बोली लाखौँमा बिकेपछि। भो अब प्लम्बर बनेर कहिलेसम्म हिँड्ने, भो अब प्लम्बर बनेर कहिलेसम्म हिँड्ने, बन्दुक बनाउँछु गोली लाखौँमा बिकेपछि, लागु औषधिको झोली लाखौँमा बिकेपछि। अर्को गजल। आकाशमा जुन अनि तारा हुन्छन् तिमीलाई थाहा छ, पक्कै पनि आकाशमा जुन अनि तारा हुन्छन् तिमीलाई थाहा छ, कालो बादल मारिएर धरती रुन्छन् तिमीलाई थाहा छ। आकाशमा जुन अनि तारा हुन्छन् तिमीलाई थाहा छ, कालो बादल मारिएर धरती रुन्छन् तिमीलाई थाहा छ। औँसीको रात ताराहरू हैकम जमाई काने खुसी गर्दा, औँसीको रात ताराहरू हैकम जमाई काने खुसी गर्दा, उता पूर्णिमाले सुन्छन् सुन्दैनन् तिमीलाई थाहा छ, कालो बादल माडिएर धरती रुन्छन् तिमीलाई थाहा छ। थोरै खुसी साट्नकै लागि सहेर गएको मुगलानी, थोरै खुसी साट्नकै लागि सहेर गएको मुगलानी, कयन आकाङ्क्षाहरू मनमै थुन्छन् तिमीलाई थाहा छ, उता पूर्णिमाले सुन्छन् सुन्दैनन् तिमीलाई थाहा छ। वचन प्रहार छेक्नकै लागि मन पत्थर बनाउँदैछु, वचन प्रहार छेक्नकै लागि मन पत्थर बनाउँदैछु, तिम्रा साना कुराले पनि छुन्छन् तिमीलाई थाहा छ, कैन आकाशहरू मनमै थुन्छन् तिमीलाई थाहा छ। सम्बन्धमा अन्तिम शेर हो यो। सम्बन्धमा आँच आउँदा कसैको मनले पनि, सम्बन्धमा आँच आउँदा कसैको मनले पनि त्यसै त्यसै शङ्काको जाल बुन्छु तिमीलाई थाहा छ, तिम्रा साना कुराले पनि छुन्छन् तिमीलाई थाहा छ। आकाश मानन्धर सरले लेख्नुभएको यी गजलहरू मैले तपाईँहरूको माझमा वाचन गरिसकेको छु, होइन? धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। हजुर हजुर,
आहा, धेरै
प्रदीप ओली सरले पनि हेर्दै हुनुहुन्छ, दिदीका भण्डारी दिदीले पनि हेर्दै, बहिनीले पनि हेर्दै हुनुहुन्छ, पार्वता श्रेष्ठ, धेरै साथीहरूले हेर्नुहुन्छ। सम्पूर्ण साथीहरूले धेरै सेयर गरेर साथ दिनुहोला, आफ्ना रचनाहरू छोड्नुहोला, यताबाट यही अनुरोध गर्छौँ, होइन?
एकदमै पनि।
कल्पु जोशीले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरेर हुन्छ सर, अरू साथीहरूलाई पनि जोड्नु होला है, सबैलाई जोड्ने प्रयास गर्नु होला।
हस् हस्, एकदमै पनि सर,
अहिलेलाई कार्यक्रमबाट
एकदमै पनि आभार छु। हजुरले चाहिँ आफ्नो मुखारबिन्दुबाट मिठो रचना सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहे यताबाट।
म पनि तपाईँलाई जोड दिनुभएकोमा, जोडेर यसरी चाहिँ मलाई अवसर दिनुभएकोमा मनदेखि धन्यवादका शब्दहरू छोड्छु। अहिलेलाई पनि छुट्यौँ है त सर।
हस्, नमस्कार।
नमस्ते नमस्ते।
अहिले हाम्रो चाहिँ अनुराग खड्का सर आउनु भएको थियो, उहाँले गजल वाचन गरेर जानुभएको छ। हाम्रो चाहिँ अहिले चाहिँ एक पनि हाम्रो कोही जोडिन चाहनुहुन्छ भने हामी उमेशजीलाई जोड्ने कोसिस गर्नेछौँ यताबाट। सम्पूर्ण सेयर गरिदिनु होला भन्नुभएको छ हाम्रो विजेता भण्डारी मिसले। मलाई जोड्नु त सर, हाम्रो सागर विश्वकर्मा सर कहाँ जानुभयो होला? अहिले चाहिँ सागर विश्वकर्मा सरलाई चाहिँ जोड्ने कोसिस गर्नेछु यताबाट, जोडिनु होला सर भन्न चाहिँ कहाँ हुनुहुन्छ? नो अनु सर, उमेश सर तपाईँलाई जोड्ने कोसिस गर्दैछु, जोडिनु होला भन्न चाहिँ यताबाट है। उहाँले पनि चाहिँ हाम्रो सागर सर चाहिँ अहिले बिजी हुनुहुन्छ कि के हो जस्तो लाग्यो है। आफ्ना मुक्तकहरू केही गजलहरू छन् भने पठाउनु होला भन्न चाहिँ यताबाट। हाम्रो प्रदीप ओली सरले चाहिँ पठाउनु भएको छ, तिमीलाई मेरो आँखाको नानी बनाइदिन्छु, तिमी भित्रै हराउने भित्र मेरो बानी बनाइदिन्छु, यदि तिमीले मलाई छाडेर गयो भने नि तिमीलाई मेरो आँखाको नानी बनाइदिन्छु, तिमीले भित्रै हराउने मेरो बानी बनाइदिन्छु, यदि तिम्रो मलाई छोडेर गयो भने पनि म रोइरोइ यो दुनियाँ पानी पानी बनाइदिन्छु भन्नुभएको छ। एकदमै पनि राम्रो मुक्तक पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार छु भन्न चाहे यताबाट। जीवन प्रयास सरले पठाउनु भएको छ एक मुक्तक, कस्तो हो कि? जीवन प्रयासले पठाउनु भएको छ, म तयार छु मलाई गजल पठाउनु भएको छ, म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला, म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला, म तयार छु मलाई नदुखाइदिनु गला काट्ने बेला, एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला, हौसला ऊर्जा थपिदिए पुग्छ मलाई अरू केही चाहिँदैन, हौसला ऊर्जा थपिदिए पुग्छ मलाई अरू केही चाहिँदैन, हौसला ऊर्जा थपिदिए पुग्छ मलाई अरू केही चाहिँदैन, एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला, तिमी मुस्कुराइरहनु मेरो छेउमै उभिनु गला काट्ने बेला, तिमी मुस्कुराइरहनु मेरो छेउमै बस्नु उभिनु गला काट्ने बेला, तिमी मुस्कुराइरहनु मेरो छेउमै उभिनु गला काट्ने बेला, जिन्दगी मेरो जिन्दगी मेरो हो, मृत्यु पनि मेरै हो, हजुर मजा लिनुहोस्। एकपटक आफूले आफूलाई सम्झिनु गला काट्ने बेला। जिन्दगी हो, जिन्दगी मेरो हो, मृत्यु पनि मेरै हो हजुर मजा लिनुहोस्। जिन्दगी मेरो हो, मृत्यु पनि मेरै हो, हजुर मजा लिनुहोस्। जिन्दगी मेरो हो, मृत्यु पनि मेरै हो, हजुर मजा लिनुहोस्। हजुर बिल्कुल पनि पर्दैन आत्तिनु गला काट्ने बेला। जिन्दगी मुस्कुराइरहने मेरो छेउमै उभिनु गला काट्ने बेला। भरपुर पनि भरपुर कहाँ सधैँभरि रहिरहनेछ यार। भरपुर पनि भरपुर कहाँ सधैँभरि रहिरहँदा रहेछन् यार। बिस्तारै बिस्तारै पर्दा रहेछन् सकिनु गला काट्ने बेला। हजुर बिल्कुल पनि पर्दैन आत्तिनु गला काट्ने बेला। आँखा हेरेर हजुरको मलाई मृत्यु सुम्पिनु भयो हुन त। आँखामा हेरेर हजुरले मलाई मृत्यु सुम्पिनु भयो हुन त। आँखामा हेरेर हजुरले मलाई सुम्पिनु भयो हुन त। हुन त कसरी जिन्दगीसँग